अहिले त अब नयाँ पिँढीलाई दुईटा रोग छ। एउटा रोग यहाँ केही हुन्न, लाखौँ लाख बेचेकै छौँ त हामीले त, पैसा लिने अनि भेडा बाख्रा बेच्ने, त्यस्तो लेनदेन नभए भने हामीले त बेचेकै। यस्तो शिक्षा प्रणालीले देश बन्छ। मान्य अमरेशजीले भनेको कुरासँग मेरो पनि आपत्ति छ। मैले पनि यो सङ्घीयताका कारणले कतै देश अन्त विलय हुन्छ कि भनेर बिचबिचमा म डराउँथेँ। आज उहाँको मुखाबाट प्याक्क आइहाल्यो त्यो कुरा। मना थुपारेको कुरा त कुनै दिन त निस्कने रहेछ। त्यस कारणले मैले चाहिँ के भनेको थिएँ भने यो सङ्घीय प्रणाली नेपालको चाहिँ प्रगतिको लागि, नेपाली जनताको उन्नतिको लागि ल्याइएकै होइन। माननीय अमरेश कुमारले भने जस्तो कुनै न कुनै चाहिँ गलत उद्देश्यको लागि यो बोकाइएको भनेर मैले संविधान सभामा रोस्टमबाट धेरै पछि भनेको छु। त्यसो भएको हुनाले अहिले पनि संसद हामीले जसरी चलाइरहेका छौँ यस्तै गरेर संसद टिक्छ। लोकतन्त्रमाथि यो व्यापक आक्रमण, गणतन्त्रमाथि आक्रमण हाम्रा कमजोरी होइन। सुरु सुरुमा यस्तो आँट थियो। त्यस कारणले मैले सबै मान्यज्यूलाई, सभामुखज्यूलाई पनि म चाहिँ सुझाव दिन के चाहन्छु भने हाम्रो आफ्नो स्वाभिमान, हाम्रो आफ्नो चाहिँ अहम, आफ्नो चाहिँ स्वाभिमानलाई, आफ्नो इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्छ। सत्तामा शक्तिमा बस्नेले जे भन्छन् त्यसैको गोटी भएर हिँड्ने हो भने हाम्रो दिन प्रतिदिन हाम्रो इज्जत क्षय भएर गएको हुन्छ। त्यस कारणले हामी स्वाभिमान, हाम्रो आफ्नो चाहिँ संसदको हैसियत, सभामुखको हैसियत, मन्त्रीहरूको हैसियत हामीले कायम गर्नुपर्छ र मात्रै जनताले पत्याउँछन्, भोलि राष्ट्रको एउटा अस्तित्व बच्न सक्छ। त्यस कारणले हामी जति जति कमजोर हुँदै जान्छौँ, जति जति सत्ता र शक्ति सम्पत्तिको मात्रै पछाडि लाग्छौँ, वास्तवमा यो चाहिँ राष्ट्रको दुर्दशा हुन्छ। राष्ट्र बच्न पनि गाह्रो छ। अहिले के भइरहेछ भन्नुहोस् त, संसारमा अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
हामीभन्दा बलियो राष्ट्रको अस्तित्व प्रश्न चिन्हमाथि खडा भइरहेछ। यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कटको बेलामा हामी रात दिन झगडै मात्रै गरेर, अझ कुरा पनि बढी होइन, भ्रष्टाचारकै बारेमा, भ्रष्टाचार पनि बाहिर भयो भने झगडा होइन,